नेपाली कांग्रेसलाई लात हानेर गएर बाहिरबाट कांग्रेस खराब भनेर ढुङ्गा हानेर झ्याल फुटाएर कांग्रेस बदलिन्छ। कांग्रेस बदल्न त्यहीँभित्र बसेर लड्नुपर्छ, त्यहीँभित्र बसेर सङ्घर्ष गर्नुपर्छ। भन्न मन लाग्छ, तिमी त जागिर खाएको, घर बनाएको, पेन्सन पकाएको भने आएको हो। म त त्यो बेलामा सडकमा लडेर बसेको, छातीमा ढुङ्गा खाएर बसेको, जान नसक्ने भएर होइन, जाने क्षमता नभएर होइन। घुम्दै घुम्दै आएका टुरिस्ट उम्मेदवारलाई तपाईँले भन्नुपर्छ, यो पटक तनहुँको निर्वाचन क्षेत्रमा यो अरू जिल्ला जस्तो होइन, यो अरू ठाउँ जस्तो होइन, र यहाँको नेपाली कांग्रेस भनेको पनि चोकमा राखेको मादल जस्तो होइन, जसले आयो त्यसले बजाउँदै हिँड्ने, जसले आयो त्यसले बजाउँदै हिँड्ने होइन। यहाँको कांग्रेसको साथीहरूले बताउनुपर्छ, दुःख छ, सङ्घर्ष छ, पार्टीभित्र दुःख हामी पनि गरिरहेका छौँ, पार्टीभित्र सङ्घर्ष हामी पनि गरिरहेका छौँ। तनहुँको साथीहरूलाई जति बढी कसलाई थाहा होला, हामी पनि लागिरहेका छौँ, हामी पनि लडिरहेका छौँ, हामीले पनि कतिपय कुरा पाएका छैनौँ। केही दिन अगाडि तपाईँ नेकपा एमालेमा देखाउन सक्नुहुन्छ, तपाईँ अरू पार्टीमा देखाउन सक्नुहुन्छ, यही कांग्रेस पार्टी होइन जुन कांग्रेस पार्टीमा मेरो बुवाभन्दा पनि बढी उमेरको, 3 वर्ष बढी उमेरको मेरो पार्टी सभापतिसँग म दलको नेताको चुनाव लडेर आएको हुँ, मेरो ससुराबासँग म महामन्त्रीको चुनाव लडेर आएको हुँ। म जस्ता अरू थुप्रै साथीहरू हुनुहुन्छ, हामी लडेर केही नभए पनि पुग्छ। म सांसद छु, म यो पार्टी बनाउँदै जाँदै गर्दा मैले भने यो पटक हामी कोही साथी मन्त्री बन्थ्यौँ होला, कोही साथी अरू केही बन्थ्यौँ होला, पार्टी पनि बदल्नु छ, देश पनि बदल्नु छ। यो यात्रामा लाग्दै गर्दा यो सपना देखेको हो। त्यसैले म पार्टीका तन्नेरी साथीहरूलाई म आग्रह गर्छु, यो बेलामा खास गरिकन तनहुँमा नेपाली कांग्रेसका तमाम युवा साथीहरू, अरू पार्टीका युवा साथीहरू पनि, अरू आम युवा साथीहरू, तनहुँ जिल्लाले गोविन्द भट्टराईलाई निर्वाचित गराएन भने यसले दिने सन्देश हामीले गरिरहेको सङ्घर्ष ठिक छैन भन्ने सन्देश दिन्छ। त्यसै कारणले गर्दा पनि कुनै युवा साथी नअल्मल्लिकन यो बेलामा नेपाली कांग्रेस उम्मेद्वार भट्टराईलाई निर्वाचित गराउनका निम्ति तपाईँहरू लाग्नुपर्नेछ, लाग्नुहुनेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। मलाई त भन्न मन लाग्छ, तिमी त जागिर खाएको, घर बनाएको, पेन्सन पकाएको भने आएको हो। म त त्यो बेलामा सडकमा लडेर बसेको, छातीमा ढुङ्गा खाएर बसेको, जान नसक्ने भएर होइन, जाने क्षमता नभएर होइन, तिमी गयौ भन्नेमा मेरो प्रश्न होइन, तर मलाई यहाँ बस्यौ भन्नेमा तिमीले प्रश्न गर्यौ भने तिमी किन गयौ भन्ने पनि मैले पनि प्रश्न गर्छु। प्रश्न यो पनि सँगसँगै उठेर आउँछ। त्यसैले मेरो साथीहरूलाई मेरो आग्रह छ, खास गरी पार्टीका तन्नेरी साथीहरूलाई आग्रह छ, नेपाली कांग्रेसका देशभरिका युवा साथीहरूलाई मेरो आग्रह छ, हामीहरू पनि एउटा सपना लिएर राजनीतिमा होमिएका छौँ। हामी नेपाली कांग्रेस बदल्न चाहन्छौँ। नेपाली कांग्रेसभित्र जे भइरहेको छ सब ठिक भइरहेको छ छैन, नेपाली कांग्रेसभित्र धेरै कुरा बदल्नु पर्ने छ। तर नेपाली कांग्रेसलाई लात हानेर गएर बाहिरबाट कांग्रेस खराब भनेर ढुङ्गा हानेर झ्याल फुटाएर कांग्रेस बदलिन्छ। कांग्रेस बदल्न त्यहीँभित्र बसेर लड्नुपर्छ, त्यहीँभित्र बसेर सङ्घर्ष गर्नुपर्छ। यो सङ्घर्ष गर्ने हो, यो हामीले पनि गर्ने हो, सँगै बसेर यहाँभित्र बसेर गर्ने हो। मेरा सानसाना दुईटा छोरीहरू छन्, मैले जहिले पनि मेरो आमालाई त्यही भन्छु, जसले मलाई उभिन सक्ने हैसियत बनाउनु भयो। मेरो श्रीमती जसले काम गर्छ, एउटा परिवारको एउटा सामान्य हामी आम परिवार जस्तै भयो, घर फर्केर आइसकेपछि म जाँदै गर्दा कहिलेकाहीँ भेटेर राम्रोसँग कुरा गर्ने मौका आयो भने मैले त्यही भन्छु, म जम्मा अर्को 10-15 वर्ष मात्रै राजनीतिमा क्रियाशील रहने हो। 10-15 वर्ष राजनीतिमा क्रियाशील रहँदै गर्दा मेरा दुईटा छोरीहरू हुर्केका हुनेछन्। त्यो दुईटा छोरीहरू हुर्केको छोरीहरू हुर्किसके पछाडि मैले हेर्ने कुरा त्यो बेलामा नेपालको दूर दराजको गाउँमा जन्मिएको, कुनै पनि घरमा जन्मिएको, कुनै पनि जातमा, कुनै पनि परिवारमा, कुनै पनि समुदायमा, कुनै पनि आय भएको घरमा जन्मिएको छोरीले नेपालको काठमाडौँमा जसको घरमा जन्मिएको छोरी बराबर बराबर कसको घरमा जन्मियो भन्ने आधारमा होइन, कर्मको आधारमा, जन्मको आधारमा होइन, बराबर हैसियत प्राप्त गर्न सक्ने अवस्था बन्यो। र हाम्रा छोरीहरूले, तपाईँका छोरीहरूले, हामीभन्दा साना 6-8 वर्षका केटाकेटीहरूले अबको 15-20 वर्षपछि अहिलेको हाम्रो केटाहरू नेपालमा केही हुँदैन भनेर देश छोडेर जानुपर्ने जस्तो निराशाको आत्तिएको जुन अवस्था छ, यो अवस्था भएन। देश बन्छ, राम्रो हुन्छ भन्ने अवस्था बन्यो भने म र मेरो पुस्ताको राजनीतिक कर्मीहरूले हाम्रो राजनीतिक यात्राले सार्थकता प्राप्त गरेछ भन्ने हामी ठान्नेछौँ। हामी खुसी भएर केही चाहिँदैन। यो साथीहरू सांसदको कुरा गर्नुहुन्छ, केही नभए पनि पुग्छ। म सांसद छु, म यो पार्टी बनाउँदै जाँदै गर्दा मैले भने यो पटक हामी कोही साथी मन्त्री बन्थ्यौँ होला, कोही साथी अरू केही बन्थ्यौँ होला, पार्टी पनि बदल्नु छ, देश पनि बदल्नु छ। यो यात्रामा लाग्दै गर्दा यो सपना देखेको हो। त्यसैले म पार्टीका तन्नेरी साथीहरूलाई म आग्रह गर्छु, यो बेलामा खास गरिकन तनहुँमा नेपाली कांग्रेसका तमाम युवा साथीहरू, अरू पार्टीका युवा साथीहरू पनि, अरू आम युवा साथीहरू।
तपाईँ हामीलाई एउटा प्रश्न गरिएको छ, के नेपालभित्र बसेर, यहीँभित्र बसेर, यहीँका विद्यालयमा पढेर, यहीँको विश्वविद्यालयमा पढेर तपाईँ हामी जस्तो यहीँभित्र केही गर्न सकिन्छ भनेर बसेका के हामीहरू सबै फाल्तुहरू हौँ? के हामी सबै अयोग्यहरू हौँ? के हामीले सपना देख्ने अधिकार हामीसँग छैन? के हाम्रो सङ्घर्ष बेकार हो? साथीहरू, पुरानो कुरा मैले तपाईँलाई फेरि दोहोऱ्याएर भन्छु, केही दिन अगाडि तपाईँ नेकपा एमालेमा देखाउन सक्नुहुन्छ, तपाईँ अरू पार्टीमा देखाउन सक्नुहुन्छ, यही कांग्रेस पार्टी होइन जुन कांग्रेस पार्टीमा मेरो बुवाभन्दा पनि बढी उमेरको, 3 वर्ष बढी उमेरको मेरो पार्टी सभापतिसँग म दलको नेताको चुनाव लडेर आएको हुँ। मेरो ससुराबासँग म महामन्त्रीको चुनाव लडेर आएको हुँ। म जस्ता अरू थुप्रै साथीहरू हुनुहुन्छ। हामी लडिरहेका छैनौँ, हामी सङ्घर्ष गरिरहेका छैनौँ। यो पार्टीभित्र यहाँ नपाउने साथीहरू यहाँ मञ्चमा हुनुहुन्न, यो पार्टीभित्र थुप्रै नपाउने साथीहरू तल हुनुहुन्न। अनि पार्टीभित्रको हाम्रा तमाम साथीहरूले गरिरहेको सङ्घर्ष, यो सङ्घर्ष यो बेलामा तनहुँ जिल्लाले गोविन्द भट्टराईलाई निर्वाचित गराएन भने यसले दिने सन्देश हामीले गरिरहेको सङ्घर्ष ठिक छैन भन्ने सन्देश दिन्छ। त्यसै कारणले गर्दा पनि कुनै युवा साथी नअलमल्लिकन यो बेलामा नेपाली कांग्रेसको उम्मेद्वार गोविन्द भट्टराईलाई निर्वाचित गराउनका निम्ति तपाईँहरू लाग्नुपर्नेछ, लाग्नुहुन्छ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। गठबन्धन दलका साथीहरू यहाँ हुनुहुन्छ, माथि पनि हामीहरू बसेर कुराकानी गरिरहेका छौँ, तपाईँहरूले यहाँ पनि कुराकानी गरिराख्नु भएको छ। तपाईँहरूका बिचका सानातिना कुराहरू यहाँभित्र मिलाउनुहुन्छ र एकजुट देशभरिको साथीहरूको ध्यान तनहुँमा छ। तनहुँमा यो बेलामा तपाईँहरूले तनहुँबाटै, तनहुँकै माटोमा हुर्किएको, तनहुँकै यहीँको कुवाको पानी खाएको, तनहुँको लागि सोचेको, तनहुँको लागि गरेको, यहीँभित्रको हामीहरू जस्ता थुप्रै विद्यार्थी सङ्गठनमा काम गर्ने साथीहरूलाई बनाएको, हुर्काएको एउटा व्यक्ति तपाईँको प्रतिनिधि बनेर संसदभित्र उभिन्छु भनेर आउँदै गर्दा तपाईँले यो बेलामा संसदभित्र उभिने त्यो जिम्मेवारी दिएर पठाउनुपर्छ। म त्यही तपाईँलाई अनुरोध गर्न आएको हुँ। तपाईँले भन्नुपर्छ, यहाँ घुम्दै घुम्दै आएका टुरिस्ट उम्मेदवारलाई तपाईँले भन्नुपर्छ, यो पटक तनहुँको निर्वाचन क्षेत्रमा यो अरू जिल्ला जस्तो होइन, यो अरू ठाउँ जस्तो होइन, र यहाँको नेपाली कांग्रेस भनेको पनि चोकमा राखेको मादल जस्तो होइन, जसले आयो त्यसले बजाउँदै हिँड्ने, जसले आयो त्यसले बजाउँदै हिँड्ने होइन। यहाँको कांग्रेसको साथीहरूले बताउनुपर्छ, दुःख छ, सङ्घर्ष छ, पार्टीभित्र दुःख हामी पनि गरिरहेका छौँ, पार्टीभित्र सङ्घर्ष हामी पनि गरिरहेका छौँ। तनहुँको साथीहरूलाई जति बढी कसलाई थाहा होला, हामी पनि लागिरहेका छौँ, हामी पनि लडिरहेका छौँ, हामीले पनि कतिपय कुरा पाएका छैनौँ। कति पुराना नेताहरू हुनुहुन्छ, कति नयाँ नेताहरू हुनुहुन्छ, तर पार्टीभित्रको सङ्घर्ष पार्टीभित्र हो। त्यो सङ्घर्षबाट अझ खारिएर निकाल्छौँ हामी। नेपाली कांग्रेसलाई पनि बदल्छौँ, बदलिएको कांग्रेसबाट नेपाललाई पनि बदल्छौँ भन्ने हाम्रो सङ्कल्प हो।